Hello everyone, good morning. बिनी लामाको च्यानलमा हजुरहरूलाई स्वागत छ। आफ्टर हेर्नु त त्यो साथीहरू, मेरो हालत त यस्तो भएको छ। सो साथीहरू, यहाँ चाहिँ घडी ट्राई गर्दै। सो साथीहरू, हामी चाहिँ न्यु रोड आइपुगेको छौँ। हवस् साथीहरू, मेरो छोरीको कपडा लिन भन्दै हामी चाहिँ यहाँ मौकामा चौका हान्दै म जे पनि लिन्छु जे।
गाइस, हामी चाहिँ यहाँ सपिङ हान्दै यहाँ अगाडि आइपुगेको छौँ हाम्रो।
सो साथीहरू, अब चाहिँ रात परिसकेको छ, सपिङ गरेको। सधैँ हाम्रो ड्राई मिट लिने पसल चाहिँ यो रहेछ। Hello everyone, good morning. बिनी लामाको च्यानलमा हजुरहरूलाई स्वागत छ। आफ्टर लङ टाइम पछि फेरि म भ्लगमा आउँदैछु साथीहरू। अनि के कस्तो छ हजुरहरूको हालखबर? मेरो पनि ठिकै छ। अनि आज चाहिँ म यहाँ घर सफा गर्दैछु साथीहरू। बिहान उठेर साङसिङ गर्दैछु। के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै गर्छु। घर सफा गर्दै गरेको, खाना बनाएको, अब आफ्नो भ्लगमा त यस्तै आउँछ। बाहिर गयो भने अब आज सानोतिनो सपिङ गर्नलाई बाहिर पनि जानुपर्ने छ साथीहरू। के कस्तो हुँदै गर्छ हजुरहरूलाई म देखाउँदै गर्छु। सो साथीहरू, म चाहिँ सफा गर्दा गर्दा भिडियो गर्न मन लाग्यो अनि घर सफा पनि कति गर्नु, दिनकै गर्दा पनि कस्तो फोहोर देख्छ जति सफा गरे नि। यहाँ किचन सफा गर्दैछु। किचनहरू सबै क्या यो झ्यालो सफा लाग्यो, जति मस्काएँ यस्तो भएर साथीहरू। मलाई चाहिँ धुने ठाउँमा राख्नुपर्छ साथीहरू। भाँडा यति धेरै भइरहेको छ। मेरो घरको त यस्तो हो कि हजुरहरूको पनि यस्तै हुन्छ साथीहरू, हेर्नु न। फोहोरै कति सफा गर्ने क्या, मतलब बच्चा भएर हो कि के भयो I don't know. साथीहरू, म चाहिँ बाहिर आइसकेँ मेरो छोरीको ड्रेस लिनलाई साथीहरू। उर्गे हाई पासाङ हाई जुना हाई। अब हेरौँ के कस्तो मनपर्छ, हजुरहरूलाई देखाउँदै गर्छु। सो साथीहरू, म चाहिँ बच्चाको कपडा खोज्दैछु, भेटाएन। यस्तो राम्रो यार। काम छैन काज छैन, खाने बेला लाज छैन भने जस्तो यो चाहिँ मेरो काम भइरहेछ अहिले, होइन? साथीहरू चाहिँ अगाडि अगाडि छ, मेरो छोरी, म चाहिँ पछाडि पछाडि। ए हेर मोटी ट्याक्सी। उर्गेन हाई पासाङ हाई हाई मिल्सिल हाई। कस्तो फोहोर देखेको यार मेरो क्यामेरा। कपडै खोजे होइन, उसले खोजेको कस्तो देखाउँदा तिम्रो युट्युबमा ए के अरे।
ए तिमी त्यसको भरमा हिजै मगाउनु पर्दैन अनलाइनबाट?
अनि केएल टावरमा त नपाउने त कुरै हुँदैन नि, होइन उर्गेन? हामी चाहिँ लिफ्टको लागि कुरिरहेको छौँ। मेरो बच्चाले भनेको जस्तो ड्रेस चाहिँ पाएन है। दिमाग खराब, दिमाग खराब, पान पराग।
यो कति फ्लोर हो? यो फोर फ्लोर हो, कति हो यो? म त बिर्स्यो।
हामी फोरमा आइसक्यौँ जस्तो लाग्यो। थ्री त तल हो नि त।
हामी तलै झर्ने कि अहिलेको ठाउँमा हेर्ने लुगा एकचोटि चप्पल कि के गर्नु?
उयो तल यताबाट जाउँ न उर्गेन।
उसलाई चाहिँ लिफ्ट छ।
उतैबाट जाउँ न उर्के ओए।
होइन, आउँदैछ क्या।
यहीँबाट हिँड्न, लिफ्टबाट। लिफ्टमा चाहिँ किन भने यहीँ मुनि भने हेर्ने। साथीहरू, मेरो हालत त यस्तो भएको छ। मेरो छोरीको कपडा खोज्दा खोज्दा आफ्नो हालत चाहिँ यस्तो भएको छ साथीहरू। हेर्नु त, त्यही त, त्यही त। सो साथीहरू, यहाँ चाहिँ घडी ट्राई गर्दैछ बाउ छोरी। पासाङको हालत चाहिँ यस्तो भएको छ। मेरो छोरी बिरामी छ बिचरा। अँ, यसको यो बाबाको जस्तो कपाल क्या, जरकट्टे कपाल। अनि
पासाङको कपाल कलर ब्राउन हो क्या?
हेलो बुद्ध भाइ, युट्युब च्यानलमा खै हाई गरेको
मम्मी बोकेछ।
भएन। सो साथीहरू, हामी चाहिँ यहाँ केएल टावरमा कपडा नपाएर अब न्यु रोड जाँदैछौँ। अब बेलुका उतै घुमेर आउँदैछु।
भाइ, बहिनीको बर्थडेको सपिङ हुँदैछ, आएर यो भ्लगमा आउँछ।
ल ल ल ल, जाउँ। आइसक्यो गाडी। अब यहाँ नपाएर चाहिँ अब हामी न्यु रोड जाँदैछौँ। अब के कस्तो हुन्छ हजुरहरूलाई म देखाउँदै गर्छु साथीहरू, अपडेट गर्दै गर्छु।
अपडेट गरिरहन्छु म।
म बर्थडेको सायद डेकोरेसन सामान पनि त्यहीँबाट लिएर आउँछु अब साथीहरू।
मा बौद्ध जाए, तर बन्द हुनसक्छ होला।
ल कहाँ हुन्छ?
होइन, उसले बर्थडेको सामान रे के मा बौद्धमा चाहिँ
त्यहाँ न्यु रोडतिर पनि पाउला नि।
न्यु रोडतिर थाहा छ, मा बौद्धमा चाहिँ होलसेल हो नि त।
अँ,
त्यो पिपल बोर्ड छिर्ने बित्तिकै हो कि त्यहीँनिर अगाडि छ कि। आमा हेर्नु यस्तो जाम लाग्यो है।
यस्तो हालतमा हामी चाहिँ अब म अरू त ठिकै छ, म चाहिँ
तपाईँ ठिकै छ।
कपाल पनि नगरिकन घरको कपडामा कुर्तामा हिँडेँ।
व्हाइटमा स्ट्राइप
सो साथीहरू, हामी चाहिँ न्यु रोडतिर हिँड्दैछौँ, जाँदैछौँ। अब यहाँ कहाँ आइपुग्यो हामी?
टी-सर्ट पनि यो व्हाइट र व्हाइट र यो ब्ल्याक
कालो पुल।
कालो पुल आइपुगिसक्यौँ।
भयो नि, व्हाइट र येल्लो भएको मुनि अनि डार्क अनि लाउँदा सबै म्याच।
अब हामी चाहिँ न्यु रोड, अब मेरो छोरीको बर्थडे ड्रेस डेकोरेसनको सामान लिनको लागि अब न्यु
अनि ज्याकेट एट्याच के व्हाइटमा
त्यो यता
रोडै पुग्ने भयौँ।
गोल्डन स्ट्राइप,
साइड साइडमा स्ट्रिप भएर।
अनि मेन्सी
गोल्डन स्ट्राइप भएको म्याच। पल पल म सबै मिलाएर लाउँथेँ, आजकल त बुढा बुढा भएर हो क्या, कलर म्याच चाहिँ लाउनु मलाई।
मेन्सी, हाई हाई। मेरो बुढा चाहिँ अगाडि बस्नु भइरहेछ, त्यो पछाडि छौँ यहाँ भाइ, म, पासाङ, उर्गेन, मेन्सी।
लोकेसन देखाइन्छ।
पासाङ चाहिँ कति टप 10 हुन्छ कि हुँदैन पासाङ? पासाङ
मेरो छोरा चाहिँ यहाँ हेर्नुहोस् न साथीहरू।
अन्त याङ्गो कि याङ्लो कि के हो भने त्यो ठिक रहेछ नि बरु।
हो, ठिक छैन नि,
त्यो पठाउको मार्केट डाउन गर्नुको लागि यो इनड्राइभले के गर्यो पहिला, अब अहिले
पासाङ, मेन्सी, hi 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 baby, hi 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 hi.
अनि अब याङ्गोले झन् बर्बाद होला अहिले। पठाउको Market त्यसले डाउन गर्यो, अब फेरि यसलाई डाउन गर्नलाई याङ्लो आएको। अब त्यसले फेरि त्यसको स्टिकर 8,000 9,000 10,000 दिन्छ।
दिँदैन रे नि। अहिले दिँदैन।
तिनवटा भेरिएन्ट छ कि।
नमराउने के अब
सो साथीहरू, हामी चाहिँ न्यु रोड आइपुगेको छौँ। म र उर्गेन छोरी चाहिँ उता पुगिसक्यो। हामी चाहिँ यतातिरबाट आउँदैछ है।
हामी न्यु रोड आइसकेको छ यहाँ उर्गेनको सपिङ गर्नको लागि।
सबजना सपिङ सपिङ बेबी सपिङ। हवस् साथीहरू, मेरो छोरीको कपडा लिन भन्दै हामी चाहिँ यहाँ मौकामा चौका हान्दै, पानी पनि परिरहेछ, उतातिर भिजी पनि रहेको छु, मिन्चु धोजे पनि भिजिरहेछ। न्यु रोड एरिया घुम्दैछौँ हामी चाहिँ। आयो चिसोमा।
अहिले के
म अर्कै किन्नु पऱ्यो है म है।
अँ हुन्छ, बच्चा बच्ची धेरै भएपछि यस्तो हुन्छ क्या, बुढाबुढी घुम्न जाउँ भनेर नि है। अगाडि अगाडि बच्चा घिसार्दै ठिक्क, पछाडि पछाडि अर्को बच्चा घिसार्दै ठिक्क।
ठुलो भएपछि आनन्द हुन्छ नि, बच्चा हुने बेला
अब धेरै छैन, 1-2 वर्ष त्यसपछि त आनन्द हुन्छ।
त्यो पाँचजना ठुलो भइहाल्छ अनि भाइ नि अनि हेल्प ठुलो भइहाल्छ।
सबजना छोडेर अनि बाबा मम्मी घुम्न जाने
दुईजना तिनजना स्कुल गएको हुन्छ अनि तपाईँ दिनभरि घुम्नु भइहाल्यो।
होइन।
बसाउनु नि त है।
ल
हजुर,
साथी हो, यो हुने रोड एरिया। अब एकछिनमा भेट्छौँ है साथीहरू। एकदम पानी परिरहेछ, चिसो भइरहेछ। चिसो त के हुनु, हप्प भइरहेछ। पानी पनि के अरे हावा पनि चलाएको छैन है। उयो म त अनि बाबु भाइ र म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु, अगाडि चाहिँ मेरो बुढा र हेर्नुहोस् साथीहरू, न्यु रोड एरियामा। थाक्यो कति पछि, 2 वर्षपछि आएको, 2 वर्षपछि।
2 वर्षपछि आउनु भएको तपाईँको
फेरि बुढाबुढीसँग पहिला पासाङ म उर्गेन मात्र आएको थियो, त्यसपछि अहिले
मेन्सेलको फर्स्ट टाइम।
मेन्सेलको त फर्स्टै टाइम भने नि हुन्छ, पेटमा हुन्दीबाट नआएको हो नि। त्यो साथी हामीले सधैँ कपडा किन्ने ठाउँको गल्ली चाहिँ बिर्सेर हामी खोज्दैछौँ। हामी खास कपडा पसल हो कि कहाँ हो अहिले? ए मोबाइलको कभर लिनलाई हाम्रो रेगुलर लिने कपडा लिने। सो यहाँ मेरो बुढाको साथी भेटिसक्नु भएको छ, अनि उहाँकै पसलबाट चाहिँ हामीले S25 ultra लिएको थियौँ। अहिले चाहिँ कभर लिन जाँदैछु। अनि उहाँको पसल चाहिँ कहाँनिर हो?
यता अगाडितिर हो पसल,
कता अगाडि रे?
यता अगाडि।
ए त अगाडि छ अरे। अनि म
तपाईँहरूलाई सस्तोमा फोन चाहियो भने यो दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ।
सस्तो सस्तो भन्नाले त्यस्तो सस्तो चाहिँ होइन फेरि।
त्यस अरू ठाउँभन्दा चाहिँ हल्का डिस्काउन्ट प्राइसमा।
सस्तोमा चाहियो भने चाहिँ मेरो बुढाको साथीकोमा आउनु होला। सो हामी चाहिँ जाँदैछौँ त्यो ठाउँमा थियो।
लोछाङको पसल कुन हो भनेर सोध्दा केही किनौँ तिनीहरूको सामान पनि
ल एकैछिन पहिला मोबाइलको हेरौँ न ल। सो साथी यस्तो गल्लीभित्र रहेछ अब मोबाइल पसल।
हस्पिटलमा तपाईँकोबाट मेरोबाट गर्छु म,
अनि आउनुहोस् आउनुहोस् आउनुहोस्, यता कभर ग्लास फ्री छ अरे।
एउटा किन्ने एउटा फ्री दिएस्।
आयो न्यु रोडमा आया कभर किन्न गयो भने यस्तो हुन्छ।
पसल बन्द भइसक्यो अरे। रञ्जना गयो नि,
के भन्नुभयो?
रञ्जना
सो साथीहरू हामी चाहिँ यहाँ चिप्लो रहेछ मार्बल। पहिला ड्रेस चाहिँ हेर्नु जाउँ न। म जे पनि लिन्छु, जे पनि। सधैँ हाम्रो ड्राई मिट लिने पसल चाहिँ यो रहेछ है। मैले नि फर्स्ट टाइम थाहा भएको, बिहे गरेर 12-13 वर्षपछि मेरो बुढाको फेभरेट ठाउँ ड्राई मिट लिने ठाउँ। हामी चाहिँ यहाँ ड्राई मिट लिन आएको छौँ।
गाइस, हामी चाहिँ यहाँ सपिङ हान्दै यहाँ अगाडि आइपुगेको छौँ। हाम्रो प्यारो हाम्रो यहाँ भाइ सुतिरहेको छ, क्युट क्युट बोय।
मान्छे हामी चाहिँ हिँड्दैछौँ साथीहरू न्यु रोडको बाटोमा।
न्यु रोडको बाटोमा हामी हुनुहुन्छ। यहाँ दाइ यहाँ हुनुहुन्छ।
हाई बाबु,
अनि हाम्रो यहाँ बर्थडे गर्ल, खै बर्थडे गर्लले त हेर त, हाई गर बर्थडे गर्ल।
सो साथीहरू अब चाहिँ रात परिसकेको छ, सपिङ गरेर छौँ। सपिङ गरेर यहाँ बाउ छोरी यता हिँड्दैछ, फेरि यता कता पस्नुभयो। त्यो पनि एउटा पर्स किनेँ है साथीहरू, अरू केही किनेन, पर्स एउटा चाहिँ लिएँ मेरो छोरीको लागि। सामान हेर्न आएको।
ए हेर त, हेर है पनि।
पुरै बालीमा बिचमा लिएर जान लाग्नुभयो क्या तपाईँले छोरीलाई।
खै बाबु,
खै कहाँ गयो बाबु?
पछि हेर्नु ल।
ल सो साथीहरू, कपडा पनि किनिसक्यो। उर्गेनको मुख पनि कालो न कालो देखिरहेछ।
लाइट बाल्दिउँ। ए मेरो फोनै अप्सन बिर्सिदिएर क्या फेरि।
पर्दैन। पर्दैन पर्दैन। अब चाहिँ हामी घरतिर लागेको साथीहरू। अब के कस्तो भयो हजुरहरू हेर्दै गर्नु होला होइन। अब चाहिँ मेरो भिडियोको अन्त्य अन्त्य आइसकेको छ साथीहरू। सो सपिङ पनि सकिसक्यो, अब घर फर्किने तर्फतिर लाग्दैछौँ।
म त भिडियो लाइट यो होइन, यो वार्म लाइटले कस्तो राम्रो देख्छ है।
अँ
सबै चिज अहिले वार्म लाइटले नै राम्रो देख्छ क्या।
त्यो त्यसमा अरू पनि माथिपट्टि पुरै वार्म लाइट राखिदिने कि
हजुर राति।
त्यही भएर बाई बाई साथीहरू।
बन्द भएपछि बेलुका पछि फोनलाई के
अब मेरो
अँ
बारमा के
भिडियो चाहिँ
दामी।
सो साथीहरू like, comment, share and subscribe गरिदिनु चाहिँ नबिर्सिनु होला।
बारमा पनि वार्म लाइट हाल्छ।
बाई बाई गर बाबु, बाबु बाई बाई गर।
होइन बन्द हेर्दै होइन।
बाई। भाउजूको Channel subscribe, like, comment, share है सब।
उर्गेन bye bye. ल बाई बाई
बाई तिमी लामाको भ्लगमा।
bye bye बाई बाई छोरा, टाटा।